Goal is to make students stay back in Nepal. Okay? So that's our major goal. तर it's a global world. If students are looking forward to move anywhere else, of course, University of Roehampton and our partners would be a good support for that. But our major focus is नेपालभित्रै नेपाली विद्यार्थीले पढ्न पाउनुपर्छ, काम गर्न पाउनुपर्छ र हामी त्यसकै लागि हाम्रो प्रयत्नहरू गरिरहेका छौँ। हजुरको पहिलो पार्ट अफ क्वेसनमा चाहिँ अप्रेन्टिससिप कतिचोटि खोल्छौँ भन्नाले पनि हाम्रो एउटा कन्टिन्युस साइकल हुन्छ जुन चाहिँ चलिरहन्छ। ग्रेजुएसनको बेलामा of course that would be the major time for opening up the position र त्यो कुराहरूलाई अझै बढी फ्लोट गर्ने, but continuously even during this period अहिलेको अवस्थामा पनि हामीले यो निरन्तर खोलिरहेको छौँ। अहिले पनि हाम्रो कतिजना विद्यार्थीहरूले जागिरमै हुनुहुन्छ, कतिजना व्यवसायमा हुनुहुन्छ र त अब चाहिँ यसमा हामी अझै बढी परिष्कृत भएर लाग्नेछौँ भन्ने कुरा।
अब पढ्दै कमाउँदै गर्ने भनेर त्यस अवसर दिने भन्नुभयो। यसमा कस्ता कस्ता विद्यार्थीहरूले चाहिँ पढ्न पाउँछन्, यसको फी कति लाग्छ, कतिदेखि कतिसम्म छ, मध्यम वर्गले पढ्न पाउँछन् कि पाउँदैनन्, त्यो कसरी के छ त्यसको?
सँग जोडिएर पढ्न पाउने कुरा चाहिँ विद्यार्थी नेपालमा विदेशमा जहाँ भएका विद्यार्थीले पनि एम्बार्क कलेजमा पढ्न पाउँछन्। हाम्रो एउटा क्राइटेरिया छ which is very very open as per University of Roehampton's norms. हाम्रो मार्क्सको नर्म्स छ, उचिसको नर्म्स छ, त्यो नर्म्सको अनुसारले एडमिसन पाउँछन् विद्यार्थीहरूले। हामीसँग एमबिए, बिएससी बिजनेस म्यानेजमेन्ट र एसिसिए तिनवटा कार्यक्रमहरू छन्, जसमध्ये एमबिए र बिएससी बिजनेस म्यानेजमेन्ट चाहिँ युनिभर्सिटी अफ रोह्याम्पटनकै प्रोग्राम्सहरू हुन्। र यसमा चाहिँ जति विद्यार्थीहरूले पढ्छन् त्यसको 10% विद्यार्थीलाई एम्बार्क कलेजले स्कलरसिप, फुल 100% स्कलरसिप दिँदै आएको छ नेपाल सरकारको नियमअनुसारले, र त्यो हामीले पुरा गरि नै रहेको छौँ। सो त्यो अनुसारले चाहिँ हामीले 100जना विद्यार्थी एडमिट गर्छौँ भने 10जनाले फ्री अफ कस्टमा पढ्न पाउँछ एम्बार्क कलेजमा। नेपाल सरकारको नियम नै हो यो, हामीले त्यसको पालन गरिरहेका छौँ। सो त्यो अनुसारले हेर्दा चाहिँ विभिन्न वर्गका विद्यार्थीहरू, विभिन्न ठाउँका विद्यार्थीहरूले चाहिँ यहाँ पढ्न पाउँछन्। र अरू कुराहरू हजुरले सोधेका कुराहरूलाई चाहिँ हाम्रो कति पैसा पर्छ र कुन क्राइटेरिया छ विद्यार्थीहरू भर्ना हुने, त्यो सबै हाम्रो वेबसाइट, हाम्रो सोसियल मिडियाजहरूबाट परिष्कृत नै छ, त्यहाँ हेर्नुभयो भने हुन्छ। र त्यो सँगसँगै हाम्रो अब यो एम्बार्क कलेजमा पढिरहेका कुनै पनि विद्यार्थीले यो दुवै कार्यक्रममा जान मिल्छ। जस्तो रोजगारको लागि विद्यार्थी जान मिल्यो, स्टार्टअपहरू चाहिँ एम्बार्क कलेजकै विद्यार्थी हुनुपर्छ भन्ने होइन। विभिन्न स्टार्टअपहरू जुन बजारमा काम गरिरहेको छन् उहाँहरूलाई हामीले यो सपोर्ट गर्ने एउटा प्रोग्राम निकालेको जुनमा हाम्रो विद्यार्थीले गएर काम गर्छ।